कार्तिक 23 गते पाथिभरा केबल कार शिलान्यास गर्ने क्रममा जुन हिसाबको झडप भयो, यसलाई कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ?
पाथिभरा केबल कारको विरुद्ध त 2-4 वर्ष अगाडिदेखि भइराखेको हो नि। यो आइराखेको समयमा त्यसलाई सुरुवात गर्न आउनु नै उनीहरूलाई त्यो भावना सुरु गर्न आउनु, त्यो शिलान्यास गर्न आउनु नै त्यो भिडको लागि आएको देखिन्छ। त्यो खराब काम हो उनीहरूको, केबल कार समर्थकहरू बनाउन खोज्नेहरूको त्यो खराब कार्य हो। त्यहाँ बाज्नलाई, जुध्नलाई, कुटाकुट गर्नलाई आएको देखिन्छ। मैले चाहिँ त्यो देखेँ।
त्यहाँ किन बनिनु हुँदैन भन्नुहुन्छ?
त्यो त बनिनु हुँदैन, धेरै कारण छ।
जस्तै
त्यहाँ त्यो धार्मिक स्थल हो, त्यो धार्मिक स्थल धार्मिक स्थलकै रूपमा राख्नुपर्छ। त्यहाँ केबल कार निर्माण हुँदा धेरै कुरो त्यहाँ ध्वस्त हुन्छ, रुखहरू धेरै काटिन्छ, अत्यन्तै महँगो गुराँसहरू काटिन्छ, चाँपहरू काटिन्छ, अन्य जडीबुटीहरू विभिन्न त्यो काटिन्छ। त्यो रुखहरूले त वातावरण संरक्षण गरेको हुन्छ मानव सभ्यताको लागि, मानिसहरूको स्वास्थ्यको लागि, त्यो सबै सकिन्छ। र हामी लिम्बू समुदायले त धेरै अगाडिदेखि, अहिलेको अस्पतालहरू औषधिहरू बनिनभन्दा अगाडिदेखि नै जडीबुटीहरू प्रयोग गरेर आफ्नो जीवनशैली सञ्चालन गर्दै आएको हो। त्यो त त्यो पाथिभरा त्यो मुकुमलुङ वरिपरिका जङ्गलहरूले, त्यो जङ्गलहरूमा त्यो सम्पूर्ण त्यो जडीबुटीका रुखहरू, रुख बिरुवाका रुखहरू छन्, तिनीहरू यस अगाडि पनि धेरै ध्वस्त पारे, अझै पनि ध्वस्त हुन्छ। यो गर्न दिनु हुँदैन। यो कारणले पनि त्यो केबल कार बन्नु हुँदैन। अर्को त्यो वातावरण ध्वस्त हुन्छ। अब त्यो वातावरण त्यो मानवको लागि हाम्रो विभिन्न किसिमका रोग व्याधहरू त्यो वातावरण खराब भयो भने, ध्वस्त भयो भने आउन सक्छ। त्यो रोक्नको लागि पनि हामीलाई त्यो केबल कार बनिनु हुँदैन। अर्को कुरो, केबल कार रमाइलोको लागि बन्छ र केबल कारमा धेरै मान्छे आउँछन् भन्ने एउटा यो भाष्य सिर्जना गरेको छ। भाष्य सिर्जना गरेर लिम्बू समुदायका अग्रजहरू कतिलाई पनि त्यो अलमल्याएको छ। यो केबल कार निर्माण हुँदा मान्छे त धेरै आउलान्, तर उनीहरू आएर त्यहाँ धेरै बस्न वर्न र त्यहाँ खर्च गर्न त्यो उनीहरू सक्दैनन्, पाउँदैनन्। केबल कार कम्पनीले धेरै टाढा लगेर राख्छन्, त्यहाँ ल्याएर लगिहाल्छ र धेरै मान्छेको जीवन निर्वाह गर्ने कार्यहरू, व्यापार व्यवसायहरू रोकिन्छ। केबल कार आफैमा चन्द्र ढकालको त्यो केबल कार कम्पनी त्यो व्यावसायिक कम्पनी हो। त्यो व्यावसायिक कम्पनीले आफैले कमाएर टाढा लान खोज्छन्, पैसा लान खोज्छ भने त्यहाँको स्थानीय व्यापारी व्यवसायी उनीहरू त अलमलमा पर्छन्, उनीहरू पछाडि पर्छन्, उनीहरूको व्यवसाय हुँदैन। अनि हामी अहिले भनिराखेको छौँ, सबै हाम्रो नेपाली युवाहरू विदेश कुदिराखेको छन्, अरब जस्तो अत्यन्तै गर्मी ठाउँमा काम गरिराखेको छन् भने अझै पनि जानुपर्ने बाध्यता यो गराइँदैछ। त्यसको ठिक्क उल्टो भाष्य उनीहरूले निर्माण गरेर केबल कारले त यहाँ त रोजगारी पो सिर्जना गर्छ त भनेर उल्टो उनीहरूले भनिराखेको छ। वास्तवमा त्यो उल्टो छ र बरु उनीहरूले गर्नुपर्ने व्यवसायहरू व्यवसाय पुरा नभएर छोडेर बाहिर जानुपर्ने स्थिति सिर्जना युवाहरूको पनि हुन्छ। त्यसकारण पनि यो केबल कार बनिनु हुँदैन। र केबल कार नै मान्छेले यति हेर्छन्, टाढा टाढाका विभिन्न देश विदेशकाले हेर्छन् भने त अन्य देशहरूमा झन् राम्रो केबल कार, झन् ठुल्ठुलो केबल कारहरू निर्माण गरेको हुन्छ, त्यो ठाउँमा हेरेको छ। त्यो बाहिरबाट आउने पर्यटकहरू त त्यो केबल कार हेर्न त आउँदैन त, यहाँको प्रकृतिलाई हेर्न आउँछन्, यहाँको वातावरणलाई हेर्न आउँछन्, यहाँको अत्यन्तै पुरानो देवस्थलहरूलाई पो उनीहरू हेर्न आएको हुन्छ त, त्यो प्रकृतिलाई हेर्न आएको हुन्छ, प्रकृतिको सुन्दरतालाई हेर्न आएको हुन्छ, त्यो केबल कार हेर्न त आउँदैन। त्यसैले गर्दा पनि केबल कार बनिनु हुँदैन। र यसरी धेरै धेरै कारणहरूले यो केबल कार बनिनु हुँदैन। यो केबल कार त एउटा नियमको रूपमा ल्याएको पनि देखिन्छ। र वास्तवमा यो लिम्बुवान क्षेत्र हो, लिम्बुवान क्षेत्रको अत्यन्तै महत्त्वपूर्ण धार्मिक धरोहर हो मुकुमलुङ। त्यो मुकुमलुङ ध्वस्त पार्नको लागि मुकुमलुङको नामलाई छायामा पार्नको लागि पाथिभरा नामाकरण गर्यो। पाथिभरा नामाकरण गरेर पनि अझै यसलाई ध्वस्त पार्नको लागि यहाँको सांस्कृतिक धरोहरलाई खतम पार्नको लागि उहाँले यो केबल कार निर्माण गर्दै गरेको हो। हाम्रा कति साथीहरू, हाम्रा समुदायका कति साथीहरूलाई त्यो नबुझेर, बुझेर पनि बुझ पचाएर, बुझेर पनि चन्द्र ढकालका कम्पनीको पैसाले गर्दा यो विभिन्न कारणले यो उनीहरूले अघि बढेर यो भर्खरै भएको यो ढुङ्गा खनान काण्ड, यो त्यो झडपको काण्ड उनीहरूले सिर्जना गरिराखेको छ। उनीहरूले यो जानी जानी सिर्जना गरेको हो। त्यसैले उनीहरूले त्यो तर्साएर वरेर त्यस्तो किसिमको सिर्जना गरेर केबल कार बनाउँछु, यसलाई निर्माण गरी छोड्छु भन्छ। यो म भन्छु यो दिवा सपना हो। किनभने यो क्षेत्र हाम्रो धार्मिक क्षेत्र हो। किराँत लिम्बूहरूको अत्यन्तै पुरानो त्यो धरोहर हो, धार्मिक धरोहर हो। त्यस्तो ठाउँमा उनीहरूले त्यसलाई ध्वस्त पार्नको लागि हाम्रै मान्छेहरूलाई अगाडि लगाएर हाम्रै मान्छेहरूलाई, हाम्रो समुदायका व्यक्तिहरूलाई चाहिँ विभिन्न किसिमको प्रलोभन दिएर, पैसाको प्रलोभन लगाएर दिएर उनीहरूलाई यसरी हामीसँग बजाउन खोज्छ र यो यही भित्रका समुदाय, यही संस्कृतिभित्रका समुदायका व्यक्तिहरूलाई जुदाउन खोज्नु यो अत्यन्तै खराब नियत हो, यो खराब कार्य हो। यो पुरा हुनु दिनु पनि हुँदैन, पुरा पनि हुँदैन पनि। यो त्यसैले गर्दा यो केबल कार कम्पनीले यो तत्कालै फिर्ता गराएर लैजाउन्। यो गर्न दिनु हुनुपर्ने काम पनि होइन, गर्न दिनु हुने पनि होइन, गर्नु पनि हुँदैन। हामी गराउने क्रममा पनि छैनौँ र यो विभिन्न शक्ति लगाएर भए पनि यसलाई हामी रोक्ने क्रममा जान्छौँ र रोक्नु पनि पर्ने हुन्छ। वास्तवमा वास्तविकता आधारले, न्यायिक आधारले यो रोक्नु पनि हुन्छ। किनभने यहाँको समुदायले नमान्दा नमान्दै जबरजस्ती गर्न पाइँदैन। यहाँको समुदाय त मान्नु पर्यो नि। यो मुकुमलुङ भन्ने शक्तिपीठ मुकुमलुङ त यहाँको समुदायले सबभन्दा पहिला आफ्नो महत्त्वपूर्ण क्षेत्र देवस्थल भनेर मानेर आएको त्यो देवस्थल हो नि। उनीहरूले मानेको त होइन त, त्यो बाहिरकोले मानेको त होइन त। तर उनीहरूले यहाँ मान्दै गरेकोलाई ध्वस्त पारिदिनु हुँदैन। यो अत्यन्तै खराब कार्य हो। त्यसैले गर्दा यो त्यहाँ केबल कार बन्नु हुँदैन। यो केबल कार बन्न दिनु पनि हुँदैन, बन्नु पनि हुँदैन। बनाउने साथीहरूको पनि ज्ञान छिप्नु पर्यो कि बनाउने साथीले बुझ्नु पर्यो कि यो क्षेत्र लिम्बू समुदायको, लिम्बू धार्मिक समूहहरूको महत्त्वपूर्ण क्षेत्र हो। उहाँहरूको भावना, उहाँले मानेको सल्लाहबाट, उहाँहरूको भावनाबाट हुनुपर्ने जे हुन्छ त्यो गर्नुपर्छ। हामीले जबरजस्ती गर्नु हुँदैन भन्ने भाव र त्यो ज्ञान हाम्रा त्यो मुकुमलुङमा पाथिभरा केबल कार निर्माण गरिरहने, गर्न खोज्ने साथीहरूले पनि यो कुरो बुझुन् भन्ने म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
सांस्कृतिक रूपमा अथवा यो मुन्दुमले चाहिँ यो मुकुमलुङलाई के भनेको छ, कसरी मुकुमलुङ रहन गएको छ, यसो केही थाहा छ भने भनिदिनु न।
मुख भनेको शक्ति हो लिम्बू भाषामा, लुङ भनेको चट्टान हो। कुनै पनि डाँडोलाई, सिङ्गो ढुङ्गा होस् वा एउटा डाँडो होस्, हामी त्यसलाई लुङ भन्छौँ। जस्तो माउन्ट एभरेस्टलाई तमजमलुङ भन्छौँ, अनि फोक्ताङलुङ, सेसेलुङ, फालेलुङ भने जस्तै त्यो शक्तिपीठ जो जहाँ हामी किराँत धर्मावलम्बी, किराँत याक्थुङ धर्मावलम्बीहरूले त्यहाँ मानेको मुकुमलुङ डाँडो हो, त्यो मुकुमलुङै हो। मुकुमलुङ त्यो शक्तिपीठ हो, शक्तिको डाँडो हो। त्यो ठाउँमा माग गरेको, त्यो ठाउँमा पूजा अर्चना गर्दा शक्ति प्राप्त हुन्छ, सोचेको भनेको पुग्छ भन्ने विश्वास हामीले मानेको छौँ। हाम्रो परम्परादेखि मानिल्याएको, अहिले पनि मानिराखेको छौँ। त्यसैले गर्दा धेरै मान्छेहरू, देश विदेशका मानिसहरू अझै पनि आइराखेको छन्, त्यहाँ पूजा अर्चना गरिराखेको छन्। र त्यो नामलाई त्यति त्यो वास्तविक नाम हुँदाहुँदै पनि नाम परिवर्तन गर्ने क्रम नेपालमा एकलभाषी सत्ता भएको समय आएको समयदेखि आइराखेको हो। त्यसको प्रभाव अहिलेसम्म परिराखेको हो र त्यो नाम मात्रै नभएर अहिले त त्यसैलाई ध्वस्त गर्न खोजिराखेको यो केबल कार कम्पनीको कार्यालय त्यो देखा पर्छ।
अब स्थानीय सरकारहरू, त्यहाँका चाहिँ सांसदहरू, मेयरहरूदेखि लिएर सबै केबल कार बनाउनुपर्छ भनेर लागिरहेको छ। अब यसलाई कसरी रोक्ने अथवा यो कसरी चाहिँ प्रतिरोध गर्ने होला, यो आन्दोलन कहाँसम्म जान्छ होला?
स्थानीय सरकार स्थानीय सरकार सबै मुन्धुमविदहरू त्यहाँ हुँदैन, त्यहाँ काम गर्ने साथीहरू उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ, मुन्धुम सभाहरूबाट बुझ्नुपर्ने हुन्छ। हाम्रो परम्परादेखि गरिआएको हाम्रो जुन कार्य छ, गरिआएको जुन हाम्रो आराधना छ, विश्वास छ, त्यसलाई मान्नुपर्छ। उहाँहरूलाई म यही अनुरोध गर्न चाहन्छु। यदि त्यसो भएन र केन्द्रबाट, केन्द्रीय सरकारबाट, आफ्नो पार्टीको केन्द्रको लाइनबाट, त्यो विभिन्न लाइनबाट आएको कुरोलाई त्यहाँ लगानी गर्यो, लगानी गर्न खोज्यो भने आफ्नो समुदायसँग, यहाँका मुधुम्बी समुदायसँग, यहाँको पुरानो पहिलेदेखि गर्दै आएका मुन्धुमका अनुयायीहरूसँग यो विवादहरू सुरु भयो, जो भर्खरै भइसकेको छ। यो गर्नु नहुने काम उहाँहरू भएको छ र यसरी उहाँहरू जबरजस्ती गएमा अझै हुन्छ, योभन्दा अझै अप्ठ्यारो, योभन्दा अझै कडा हुन्छ, अझै मारामारसम्म हुनसक्छ। त्यसैले गर्दा उहाँहरूले अधिकार, यो यस ठाउँमा रहने आदिवासीहरूको अधिकार, संस्कृतिविदहरूको अधिकार, उहाँले के गर्नुपर्छ, के भन्नुपर्छ, के संरक्षण गर्न खोजिराखेको छ, त्यसलाई उहाँहरूलाई मान्नुपर्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी परम्परा र संस्कृतिलाई मान्न छोडियो भने, परम्परा र संस्कृति सकियो भने हाम्रो समुदाय सकिन्छ। समुदाय सकियो भने यहाँ रहेका पुरानो समुदाय के थियो, कस्तो थियो, त्यो पछिबाट खोजीको विषय मात्रै हुने सम्भावना हुन्छ। त्यसकारण यहाँ रहेका यहाँका आदिवासीहरू, यहाँका पुर्ख्यौलीहरू जो परम्परागत पुरानो पहिले पहिलेदेखि नै सभ्य रूपमा आफ्नो संस्कार संस्कृति मान्दै आएको थिए, आफ्ना देवी देवता मान्दै आएको छन्, यो समुदायलाई अहिले पनि मान्न खोजिराखेको छ। यो समुदायको स्वीकृति, यो समुदायलाई मानेको कुरोलाई अहिलेका सरकारहरू, स्थानीय सरकार वा प्रदेश वा केन्द्रीय सरकारले पनि त्यसलाई विकासको रूपमा अघि बढाउनुपर्छ। भौतिक विकासलाई देखाएर भौतिक विकासको रूपमा अरूलाई अल्मल्याएर परम्परागत संस्कार संस्कृतिलाई चाहिँ ध्वस्त पार्ने क्रममा उहाँहरू जानु हुँदैन, नजानुहोस् भनेर म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।